आउनुहोस् चर्चा गरौँ, प्रेम कसरी गर्नुपर्छ, प्रेम गर्न के के कुराहरू परित्याग गर्नुपर्छ, प्रेम गर्नुको अर्थ के हो, यस विषयमा कुरा गरौँ। हामीले पुरानो धर्मशास्त्र अनुसार अथवा चाहिँ देवताहरूको पनि प्रेम कथा कहानी सुनेर शिक्षा लिन सक्छौँ, आफ्नो जीवनमा उतार्न सक्छौँ। सुरुमा छ शिव र पार्वतीको प्रेम। शिव र पार्वतीको प्रेम साह्रै अद्भुत प्रेम थियो, किनकि भगवान शिवजीलाई आफ्नो स्वामी बनाउन पाऊँ भनी माता पार्वतीले वर्षौँ गरेको तपस्या, त्याग र बलिदानको स्वरूप नै उनले भगवान शिवलाई प्राप्त गर्न सफल हुनुभयो। यो प्रेममा के देखिन्छ भने प्रेममा पार्वतीको कठोर तपस्या देखिन्छ, शिवको परीक्षा देखिन्छ जब विवाह हुन्छ। यसबाट हामीले के सिक्न सक्छौँ भने साँचो प्रेममा धैर्य हुन्छ। जसरी पार्वतीले वर्षौँ एउटा समय शिवजीलाई पाउनको निम्ति तपस्या गर्नुभयो, त्यसैले यसबाट बुझ्न सकिन्छ प्रेम केही चिज पाउनको निम्ति हामीले धैर्य गर्नुपर्छ, पर्खन सक्नुपर्छ। प्रेम जबरजस्ती हुँदैन, समर्पण बिना प्रेम अधुरो हुन्छ, समर्पण बिना प्रेम अपुरो हुन्छ भन्ने एउटा ज्ञान हामीले भगवान शिव र पार्वतीको प्रेमबाट लिन सक्छौँ। त्यसै गरी हामीले दोस्रोमा लिएका छौँ राधा र कृष्णको प्रेम। राधा र कृष्णको प्रेम पनि साह्रै सम्झना लायक आत्मीय प्रेम, जुन कहिल्यै टुट्दैन, जुन प्रेमको जति गाथा गाए बयान गरे पनि कहिल्यै सकिँदैन। वृन्दावनको बाललीला, राधा कृष्णप्रतिको समर्पण हेर्नुहोस्, बिछोड हुन्छ, प्रेम नभए पनि प्रेम अमर हुन्छ, विवाह नभए पनि। यसबाट हामीले के शिक्षा लिन सक्छौँ भने प्रेम शरीर होइन, आत्मा हो। साँचो प्रेम सधैँ साथमा रहन्छ, साँचो प्रेमलाई कसैले पनि तोड्न सक्दैन भन्ने एउटा महान शिक्षा हामीले यहाँबाट लिन सक्छौँ। त्यसपछि हामीले तेस्रो नम्बरमा लिएर आएको छौँ राम र सीताको प्रेमलाई। राम र सीताको प्रेम पनि एउटा गजबको प्रेम थियो। जब भगवान रामले धनुष बाण चुडेर सबैको अगाडि सबैभन्दा वीर आफूलाई साबित गरेर चाहिँ सीता मातासित विवाह गर्नुभयो, स्वयं गर्नुभयो। त्यसपछि वनवास जानुपर्ने अवस्था आयो, रावणबाट अपहरण हुनुपर्ने अवस्था आयो, अग्नि परीक्षा जस्ता कठिन कार्यहरू पनि भोग्नु पर्यो। र आखिर यसमा प्रेमबाट पनि हामीले के सिक्न सक्छौँ भने प्रेममा विश्वास अनिवार्य हुन्छ। जो जहाँ जति गए पनि साँचो प्रेम छ भने त्यहाँ विश्वास गर्नुपर्ने हुन्छ। परिस्थितिले प्रेमलाई जित्न सक्दैन, परिस्थितिले प्रेमलाई मार्न सक्दैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हामीले यसबाट सिक्न सक्छौँ। त्यसैले यो पनि हाम्रो मानव जीवनको लागि ज्यादै महत्त्वपूर्ण र प्रेरणादायी कथा बनेको छ। त्यसै गरी हामीले चौथो नम्बरमा लिएर आएको छौँ विष्णु र लक्ष्मीको प्रेम कथा। सन्तुलन र साथको प्रेम पनि भनिन्छ यसलाई। विष्णु र लक्ष्मीको प्रेमबाट हामीले सिक्न सक्छौँ, जहाँ समान हुन्छ त्यहाँ प्रेम टिक्छ, धन र कर्मको सन्तुलन हुन्छ। विष्णु र लक्ष्मी पनि अहिलेका आधुनिक मानिसहरूको लागि एउटा प्रेरणाका पात्र हुनुहुन्छ। उहाँको प्रेमले पनि मानिसलाई कसरी समर्पण गर्नु पर्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ, एकअर्काको सम्मान गर्नुपर्छ, एकअर्काको सम्मान गरेर भावनाले बुझ्नाले मात्रै प्रेम लामो समयसम्म टिक्न सक्छ। त्यसैले प्रेम गर्नको लागि धन र कर्मको सन्तुलन हुनुपर्छ भन्ने एउटा गहिरो कथा हामी यसबाट सिक्न सक्छौँ। अन्त हामीले यो कथाबाट लिन सक्छौँ, जस्तै भगवानहरूको पनि कस्तो आदर्श प्रेम थियो, त्यो प्रेमहरूलाई उहाँले कस्तो त्याग, तपस्या र बलिदान गरेर निर्वाह गर्नुभयो, भूमिका प्रदान गर्नुभयो। त्यो प्रेम पाउनको निम्ति कति कठोर तपस्या र समस्याहरू झेल्नुभयो भन्ने कुरा आजका आधुनिक मानिसहरूले हामी सिक्न सक्छौँ। त्यसैले प्रेम पाउनको निम्ति अथवा प्रेमलाई अमर बनाउनको निम्ति त्याग गर्नु आवश्यक छ। ठुलो समस्या आए पनि त्यससित जुझ्नु आवश्यक छ, क्षमताको सावधान गर्नु आवश्यक छ। र प्रेमको निम्ति हरेक कुराहरू साना र गौण छन् भन्ने पनि हामीले यसले बुझ्न सक्छौँ। प्रेम भनेको केवल पाउनु मात्र होइन, साथ रहनु मात्र होइन, प्रेम भनेको एउटा अटुट विश्वास हो। जहाँ प्रेम अटुट विश्वासका साथ रहिरहन्छ त्यो प्रेम नै सफल र उचाइमा पुग्छ भन्ने एउटा भगवान रामको प्रेमबाट पनि हामीले लिन सक्छौँ, राम सीताको प्रेमबाट। त्यसै गरी हामीले चाहिँ शिव र पार्वतीको प्रेमबाट पनि बुझ्न सक्छौँ। माता पार्वतीले गर्नुभएको अथाह तपस्या यसबाट हामीले बुझ्न सक्छौँ। पुरुषको मामिलामा पुरुषभन्दा पनि महिलाहरूले प्रेम प्राप्तिको निम्ति अझ बढी तपस्या र अझ बढी समर्पण गर्नुभएको छ भन्ने यस कथाबाट हामीले शिक्षा लिन सक्छौँ। त्यसैले जहाँ प्रेम हुन्छ, जहाँ माया हुन्छ, जहाँ बलिदान हुन्छ, जहाँ त्याग हुन्छ, त्यो सधैँ नै अमर र अमरत्व प्राप्त गर्छ। त्यसैले साँचो प्रेम गर्नमा ध्यान दिउँ। हस्, धन्यवाद।